हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज विश्वकर्मा पूजा। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाइँदै। दशैंमा घर जाने यात्रुहरूका लागि आजदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुला। सुकाजोरका वडा अध्यक्ष कार्कीको पहलमा रामेछाप बिर्ताका 75 वर्षका श्रेष्ठले पाए नागरिकता। अछाममा पहिरोमा परी दुईजनाको मृत्यु, विस्तृत विवरण आउन बाँकी। रुसको विनाश भएको हेर्न चाहनेको सपना कहिले पूरा नहुने रुसी राष्ट्रपति पुटिनको भनाई। र महिला साफ फुटबलको उपाधिका लागि नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुने। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। आज विश्वकर्मा पूजा। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। आजको दिन फलामको विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, नबिग्रिने र राम्रो काम गर्न सकिने धार्मिक विश्वास रहेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ।
एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा वास्तु दिवस समेत मनाउने गरिन्छ। सरकारले दशैंमा घर जाने यात्रुहरूका लागि आजदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुला गरेको छ। भदौ 22 गते यातायात व्यवस्था विभागमा बसेको बैठकले असोज 1 गतेदेखि लामो तथा मध्यम दूरीमा अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको थियो। बैठकले यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने, अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गर्ने निर्णय गरेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आज बिहानैदेखि लामो तथा मध्यम दूरीको बसको टिकट खुला गरिएको बताउनु भएको छ। अनधिकृत काउन्टर र परिचयपत्र नभएका व्यक्तिद्वारा टिकट बिक्री गर्ने कार्यलाई पूर्णतया निरुत्साहित गर्ने, मुख्य सडकलाई मर्मत सम्भार गरी यातायात सञ्चालनलाई सहज बनाउन सम्बन्धित निकायसँग अनुरोध गरी पठाउने तथा दशैंका लागि आवश्यक सवारी साधनहरूको व्यवस्था यातायात व्यवसायीले गर्ने निर्णय गरिएको थियो। यातायात अनुगमन सहज बनाउन खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका ट्रेलर लगायतका ठूला सवारी साधनहरू यही असोज 15 गतेदेखि 22 गतेसम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय बैठकले गरेको थियो। आजबाट चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। सरकारले दशैं, तिहार र छठलाई लक्षित गर्दै देशभरका 41 स्थानमा आजबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। चाडपर्वमा उपभोक्ताहरूलाई राहत दिन हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेनिङ कर्पोरेसन र दुग्ध विकास संस्थान मार्फत सुपथ मूल्य पसल सञ्चालन हुँदैछ। यी सरकारी संस्थानले आफ्ना बिक्री केन्द्र मार्फत सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। चाडपर्वमा उपभोक्ताहरूलाई सहुलियत दिन खाद्य कम्पनीलाई 2 करोड 32 लाख र साल ट्रेडिङलाई 1 करोड रुपियाँ छुट्याइएको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसल कार्तिक 15 गतेसम्म सञ्चालन हुनेछ। खाद्य कम्पनीले यस वर्ष दशैंका लागि झण्डै 3000 खसीबोका र 1000 च्याङ्रा पनि ल्याउने भएको छ। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भोलिदेखि चाडपर्व लक्षित बजार अनुगमन पनि गर्ने भएको छ। प्रतिनिधि सभाको 11औं अधिवेशनको अन्तिम बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा आज राति 12 बजेदेखि 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउने कार्यसूची रहेको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 11औं अधिवेशनको छलफल र उपलब्धिको बारेमा सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा जानकारी गराउनुहुनेछ। हिजो बसेको मन्त्रीपरिषदको बैठकले आज मध्यरातिदेखि संसद बैठक अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। आगामी मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने समयभन्दा अघि प्रतिनिधि सभाको कार्यकाल सकिने व्याख्या निर्वाचन आयोगले यसअघि नै गरेको थियो। बन्द सूची बुझाउनका लागि आयोगले भोलि र पर्सिको समय तोकेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग सिफारिसका लागि गठित संसदीय विशेष समितिले आजै प्रतिवेदन बुझाउने तयारी गरेको छ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले आजै सकभर सहमतिबाट नभएमा बहुमतको आधारमा प्रतिवेदन तयार पारेर प्रतिनिधि सभामा बुझाउने तयारी गरिएको बताउनु भएको छ। आजै प्रतिवेदन बुझाउने बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले असहमति जनाएको छ। विष्टका अनुसार त्यसअघि आज बिहान 8:30 बजे समितिले जबरासँग पूरक प्रश्न सोध्नेछ। समितिले बयानका क्रममा जबराले मुछेका नेपाल बार एसोसिएसनका पदाधिकारी, पूर्व पदाधिकारी र कानून व्यवसायीसँग अस्ति छलफल गरेको थियो। नेकपा एमाले संविधान दिवसको अवसर पारेर काठमाडौँमा बृहत पदयात्रा सुरु गरेको छ। संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन भन्दै एमालेको पदयात्रा बिहान 7 बजेबाट बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट सुरु भएको छ। पदयात्रामा पार्टी अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका शाक्यसहित सहभागी हुनुभएको छ। पदयात्राको बसन्तपुर पुगेर विसर्जन गर्ने कार्यक्रम तय गरिएको छ।
पार्टी अध्यक्ष केपी ओलीले बसन्तपुरमा सम्बोधन गरी कार्यक्रम समापन गरिने एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। संविधान दिवसको अवसरमा आयोजित यस कार्यक्रमलाई पार्टीको घेराभित्र सीमित नगरिएको र देशभक्त, सामाजिक क्षेत्र, पेसा व्यवसायमा संलग्न तथा एमालेप्रति शुभेच्छा राख्ने आम समुदायलाई सहभागिताको लागि आह्वान गरिएको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकामा आजदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवनमा रोक लगाइएको छ। महानगरले गरेको निर्णयअनुसार आजबाट सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन निषेध गरिएको छ। महानगरको 11औं अधिवेशनबाट सार्वजनिक स्थलमा धुम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको थियो। सोही नीति अनुसार आजबाट सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरिएको हो। महानगरका सार्वजनिक स्थलमा चुरोट, बिँडी, तमाकु, सुल्फा, ककड, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका अन्य पदार्थ मुखमा राख्ने, त्यस्तो पदार्थको नसा लिने वा सेवन गर्ने कार्य पूर्ण रूपमा निषेध गरिएको छ। महानगरको नियम उल्लङ्घन गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतको आधारमा कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा तोकिए बमोजिमको जरिवाना समेत हुने बताइएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 बिर्ताका 75 वर्षका डम्बर बहादुर श्रेष्ठले बल्ल नागरिकताको प्रमाणपत्र पाउनुहुने भएको छ। वडाध्यक्ष समीर कार्कीको पहलमा श्रेष्ठले 75 वर्षको उमेरमा नागरिकता पाउने हुनुभएको हो। सानैदेखि बेपत्ता श्रेष्ठ 50 वर्षपछि गाउँ फर्किनु भएको हो। श्रेष्ठको आफन्त थला परेका वृद्ध दाई नेत्रमान श्रेष्ठ बाहेक गाउँमा अरू कोही छैनन्। नेत्रमान श्रेष्ठ पनि लामो समयदेखि बिरामी भएर ओछ्यानमै थलिएका छन्। नागरिकताको प्रमाणपत्र लिन जिल्ला प्रशासनमा गएर शनाखत गर्ने आफन्त कोही नहुँदा नागरिकता पाउनबाट वञ्चित रहँदै आएका श्रेष्ठले अन्तत नागरिकता पाउने भएका हुन्। हिजो जिल्ला प्रशासन कार्यालय रामेछापका नायब सुब्बा रमेश काफले, वडा अध्यक्ष समीर कार्की, वडा सदस्य रामबहादुर हायु लगायतको टोली श्रेष्ठको घरमै गएर नागरिकताको प्रमाणपत्र प्रदान गर्न निजका दाजु नेत्रमान श्रेष्ठबाट शनाखत गरिएको छ। अब एकल पुरुष श्रेष्ठले नागरिकता पाएसँगै उहाँले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने बाटो खुलेको छ। आइतबार जिल्ला प्रशासन कार्यालयले श्रेष्ठलाई नागरिकताको प्रमाणपत्र प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापका नायब सुब्बा रमेश काफ्लेले बताउनुभयो। श्रेष्ठले नागरिकताको प्रमाणपत्र पाए लगत्तै सामाजिक सुरक्षा भत्ता प्रदान गर्न प्रक्रिया अगाडि बढाइने वडाध्यक्ष समीर कार्कीको भनाइ छ।
लामो समयपछि आफ्नो वडाका एक वृद्ध नागरिकले आफ्नो पहलमा नागरिकता पाउँदा निकै खुसी लागेको उहाँले बताउनुभयो। आफ्नो बारम्बारको आग्रहलाई जिल्ला प्रशासन कार्यालयले स्वीकार्दै घरमै कर्मचारी पठाएर शनाखत गरिदिएकोमा उहाँले रामेछाप प्रशासनलाई धन्यवाद तथा आभार व्यक्त गर्नुभएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि जिल्ला प्रहरी कार्यालय रामेछापले करिब 550 जनालाई म्यादी प्रहरीमा भर्ना गर्न प्रक्रिया अघि बढाएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालय रामेछापले हिजोबाट म्यादी प्रहरी बन्नको लागि आवेदन लिन सुरु गरेको छ। अस्ति र हिजो मात्रै 250 जना भन्दा बढीले म्यादीमा भर्ना हुनको लागि आवेदन दिएका छन्। स्थानीय तहको निर्वाचनमा 926 जना म्यादी प्रहरी भर्ना गरेको प्रहरीले यसपटक 950 जनालाई भर्ना गर्ने बताएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता राजु प्रसाद ढकालले भदौ 30 गतेबाट असोज 6 गतेसम्म म्यादी प्रहरीमा भर्ना हुनको लागि आवेदन दिन सक्ने समय रहेको पनि बताउनु भएको छ। अछामको विभिन्न स्थानमा वर्षासँगै आएको पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। लगातारको वर्षाको कारण कमल बजार नगरपालिका र तोर्माखात गाउँपालिकामा ठूलो जनधनको क्षति भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय अछामका अनुसार पहिरोले तोर्माखात गाउँपालिका 5 नारामा 2 घर पुरिएका छन्, जसमध्ये एक घरमा 9 जना रहेकोमा 2 जनाको शव स्थानीयले निकालेका छन्। अछामका सहायक प्रमुख जिल्ला अधिकारी मिनराज आचार्यले सो कुरा जानकारी दिनुभएको छ। उहाँले घटनामा उद्धार टोली पुगिसकेको भए पनि पूरा विवरण आउन बाँकी रहेको बताउनु भएको छ। कमल बजार 6मा पनि पहिरोले घर पुरिएको र त्यहाँ रहेकाको उद्धार कार्यका लागि टोली घटनास्थल पुगेको उहाँले बताउनु भएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका अधिकांश स्थानमा मौसम बदलिरहने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा पश्चिम भूभागमा सरदर स्थानमा र पूर्वी भूभागमा सरदर स्थानभन्दा उत्तरमा अवस्थित रहेको तथा भारतको उत्तर प्रदेशको आसपासमा न्यून चापीय क्षेत्र पनि अवस्थित रहेकोले देशभर मौसम बदलिरहेको रहने बताएको छ। महाशाखाका अनुसार आज बिहानैदेखि देशको प्रदेश 1, मधेस प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्यतया बदलिरहेको छ। महाशाखाले आज दिउँसो देशभर सामान्यतया बदलिरहने तथा देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि बताएको छ। लुम्बिनी प्रदेशका र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि सामान्यतया बदलिरहने भन्दै महाशाखाले देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मधेस प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको विनाश भएको हेर्न चाहनेहरूको सपना कहिले पूरा नहुने बताउनु भएको छ। उहाँले पश्चिमा मुलुकहरू रुसको विनाश भएको सपना वर्षौंदेखि हेर्दै आएको र त्यसका लागि विभिन्न गतिविधि पनि गरेकोमा त्यो पूरा नहुने बताउनु भएको छ। उज्बेकिस्तानको समरकन्दमा सांघाई सहयोग संगठन एससीओको बैठकमा सहभागी हुने क्रममा उहाँले दशकौंसम्म पश्चिमी मुलुकहरूले सोभियत संघ र ऐतिहासिक रुसलाई ध्वस्त बनाउने योजना बनाए पनि त्यो सफल नभएको उल्लेख गर्नुभएको छ। युक्रेनमा भइरहेको सैन्य अभियान पनि रुसलाई कमजोर बनाउने मनसायले सुरु गरिएको भन्दै यस्तो परिस्थितिबाट रुसलाई कुनै प्रभाव नपर्ने उहाँको भनाइ छ। र अन्त्यमा खेल समाचार। महिला साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल र बंगलादेशबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल र बंगलादेशबीचको उपाधि खेल सोमबार हुनेछ। महिला साफ च्याम्पियनसिपले यसपटक नयाँ च्याम्पियन टोली पनि पाउने भएको छ। हालसम्म नेपाल र बंगलादेशले उपाधि नौचालेको कारण जो जिते पनि साफको लागि नयाँ टोली हुनेछ। हिजो भएको दोस्रो सेमिफाइनल खेलमा साबिक विजेता भारतमाथि 1-0को जित निकाल्दै नेपाल फाइनलमा प्रवेश गरेको छ। महिला साफको इतिहासमा भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित हो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन सकेको थिएन। बंगलादेश हिजोको पहिलो सेमिफाइनल खेलमा भुटानलाई 8-0ले हराएर फाइनलमा प्रवेश गरेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज विश्वकर्मा पूजा। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाइँदै दशैंमा घर जाने यात्रुहरूको लागि आजदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुला। सुकाजोरका वडाध्यक्ष कार्कीको पहलमा रामेछाप बिर्ताका 75 वर्षका श्रेष्ठले पाए नागरिकता। अछाममा पहिरोमा पुरिएर दुईजनाको मृत्यु, विस्तृत विवरण भने आउन बाँकी। रुसको विनाश भएको हेर्न चाहनेहरूको सपना कहिले पूरा नहुने रुसी राष्ट्रपति पुटिनको भनाई। र महिला साफ फुटबलको उपाधिका लागि नेपाल र बङ्गलादेशबीच प्रतिस्पर्धा हुने। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।